हेलो अनि नमस्ते, म सीता तामाङ। म र मेरो फ्यामिलीको तर्फबाट हजुरलाई मेरो सानो हरियाली गार्डनमा फेरि पनि धेरै धेरै स्वागत छ। हेर्नुहोस् है साथीहरू, भिडियो हाल्न अलिक ढिलो भयो। हेर्नुहोस् है, साह्रै घाम भएछ। अहिले 9 बजे। हेर्नु साथीहरू, कस्तो घाम भइरहेछ। बिहानको 9 बजिरहेछ, त्यही पनि कति धेरै घाम चर्को, एकदमै फुलहरू जोगाउन गाह्रो भइरहेछ साथीहरू। हेर्नुहोस् है, फुल फुल्न सकिरहेको छैन गर्मी धेर भएर। अलिअलि फुलिरहेछ साथीहरू, हेर्नुहोस् है। त्यही पनि यस्तो गर्मी, धेरै गर्मी भएर पनि फुल नफुलेको होला साथीहरू। यसलाई चाहिँ आज म लिक्विड मल हजुरहरूलाई अस्ति किचन कम्पोस्टबाट बनाएको लिक्विड मल हजुरलाई हालेर देखाउन चाहन्छु। फुलै फुल्न सकिरहेको छैन साथीहरू गर्मीले। हेर्नुहोस् नि, ओपनै भइरहेको छैन, फुलहरू ओपन भइरहेको छैन, गर्मी धेर भएर होला। त्यही पनि अलिअलि हरियाली गार्डन चाहिँ भइरहेछ, त्यति साह्रो फुल त छैन। मेरो उता मधुमालती पनि हेर्नुहोस् न, घामले कस्तो भइरहेछ। घामले ओइलेर हेर्नुहोस् न साथीहरू, मेरो मधुमालती कस्तो मजाले फुलिरहेछ, कस्तो ओइलेर यस्तो भइरहेछ मेरो साथीहरू। उता मेरो कनिरहरू पनि सबै हेर्नुहोस् है साथीहरू, यो घाम धेर भएर होला, तर गर्मीमै फुल्ने फुल हो र पनि यति साह्रो गर्मी त गर्मी, साह्रै गर्मी छ है साथीहरू। त्यही भएर नै यहाँ मेरो फुलहरू फुल्न सकिरहेको छैन, सबै घामले गर्मीले, गर्मी धेर भएर। फुलहरू हेर्नुहोस् है साथीहरू, अलिअलि चाहिँ फुलिरहेछ, तर त्यस्तो धेरै चाहिँ फुलिरहेको छैन हरियाली गार्डन भए पनि। तर मैले धेरै हार्ड कटिङ गरेको छु साथीहरू। हेर्नुहोस्, गर्मीमा चाहिँ गर्नु हुँदैन भन्छ र त धेरै जङ्गल भएर मैले हार्ड कटिङ पनि गरेको छु। हेर्नुहोस् साथीहरू, सबै टुनिङ गरेको छु मैले यो फुलहरूको, त्यही भएर अलिअलि चाहिँ छोडिदिएको छु। फुल्नेहरू चाहिँ छोडेको छु, नफुल्नेहरू सबै कटिङ गरेको छु है साथीहरू। हेर्नुहोस् है, यही हो आज चाहिँ ओभरभ्यू मेरो गार्डनको। यहाँ मेरो जामुन हेर्नुहोस् साथीहरू, गर्मीले कस्तो भइरहेछ, पहेँलो न पहेँलो भइरहेछ। हेर्नुहोस् है साथीहरू, यो मेरो जामुन हो है साथीहरू। यता मेरो यो डल्ले खुर्सानीहरू, लाम्चे खुर्सानी, डिकोमा, खुर्सानी फुल, कागतीको बिरुवा। यहाँ त फ्रुट प्लान्टहरू पनि छ है साथीहरू, तर फलेको चाहिँ छैन। फ्रुट प्लान्ट फलेको भनेको मात्रै त्यो भुइँकटहर मात्रै फलेछ है साथीहरू। पर मेरोमा पर छ भुइँकटहर चाहिँ फलिरहेछ है साथीहरू, तिनवटा भुइँकटहर चाहिँ फलिरहेछ। अरू चाहिँ फ्रुट प्लान्टमा अरू चाहिँ केही फ्रुटहरू चाहिँ लागेको छैन। हेरौँ कहिले फ्रुट यसले खुवाउने हो। यो चाहिँ मैले अस्ति किचन वेस्टबाट बनाएको लिक्विड, यो के अरे किचन वेस्टबाट बनाएको मैले मल हजुरहरूको लागि मैले भिडियो बनाएको थिएँ। त्यही किचन वेस्टबाट निक्लिएको लिक्विड मल यसरी निस्किन्छ है साथीहरू। यही लिक्विड मल चाहिँ आज म बिरुवाहरूमा हालेर देखाउन चाहन्छु। हजुरले यसलाई नफाल्नुहोस् है साथीहरू, यसलाई वेस्ट सम्झेर नफाल्नुहोस्। यो बिरुवामा पनि धेरै कारगर हुन्छ, यसले पनि बिरुवाहरूमा एकदमै राम्रो गर्छ साथीहरू। यसलाई चाहिँ म यता राखिदिन्छु। र हेर्नुहोस् है साथीहरू, यहाँ हेर्नु त यति धेरै निस्केछ। यो चाहिँ आज म एक बाल्टिन पानीमा यो मल हालेर बिरुवाहरूमा हाल्छु म। मजाले यसलाई घोलिदिने। यो त अलिक गाढा भयो जस्तो लाग्यो साथीहरू, तर केही हुन्न। यसलाई थोरै थोरै हजुरहरूले यसरी, धेरै पनि हाल्नु पर्दैन, थोरै थोरै बिरुवाहरूमा, चिसोमा नहाल्ने, सुकेकोहरूमा चाहिँ हजुरहरूले हाल्न सक्नुहुन्छ।
लालुपाते, कडी पत्ता, एन्जेलिया, यो मेरो हिबिस्कस, जेमा पनि हाल्न सक्नुहुन्छ, फ्रुट प्लान्टमा पनि हाल्न सक्नुहुन्छ। यो मेरो जामुन, यो मेरो खुर्सानी, जेमा पनि हाल्न सक्नुहुन्छ है साथीहरू। यसमा हाल्ने त्यसमा हाल्ने भन्ने कुनै कुनै छैन। थोरै थोरै हालिदिनुहोस्, धेरै पनि हाल्नु पर्दैन। सबैलाई चिया जस्तै दिनुपर्छ। यो मेरो एक जोरा हेर्नुहोस् है साथीहरू, जेमा पनि हाल्न सक्नुहुन्छ। यो मेरो पिङ्क एक जोरा कोपिला आइरहेछ। यो मेरो रेड एक जोरा, यसो पनि कोपिला आइरहेछ। यो मेरो अपराजिता, जेमा पनि हाल्न सक्नुहुन्छ है साथीहरू। यो मेरो मुन्तला फ्रुट प्लान्ट है साथी, मेरो यो मुन्तला एउटा मुन्तला चाहिँ रहेछ है साथीहरू। यो मेरो हिबिस्कस, यसमा चाहिँ हालिनँ मैले, यो माटो चिसै छ। यो मेरो गन्धराज हेर्नुहोस् है साथीहरू, घाम धेर भएर हेर्नु त फुलेर पनि स्पेन्ड भइसकेको छ, हिजो फुलेको आज छैन है साथीहरू। यो मेरो गन्धराज, यो मेरो हजुर अगाडि मैले यो रिपोर्ट गरेको थिएँ। यो मैले चम्पा, यता चाहिँ मेरो गुलाबहरू चाहिँ एउटा राम्रो भएको छैन है साथीहरू, घाम धेर भएर हेर्नु त गुलाबहरू सबै सुकिसकेको छ है साथीहरू। गुलाबमा पनि हाल्न सक्नुहुन्छ। यो मेरो हेर्नुहोस् है खुत्रुकेमा रोपेको यो मेरो हिबिस्कस पिङ्क कलरको साथीहरू, यसमा पनि हालेँ मैले। जेमा पनि हाल्न सक्नुहुन्छ है साथीहरू हजुरहरूले, थोरै थोरै जेमा पनि हाल्ने। यो मेरो हिबिस्कस पिङ्क कलरको हेर्नुहोस् है साथीहरू, घामले होला सानो सानो फुलिरहेछ, ठुलो फुल्नुपर्ने सानो सानो फुलिरहेछ है साथीहरू। यो मेरो फुले छैन हेर्नु त साथीहरू, मेरो यो फक्रिनै बाँकी छ है साथीहरू। जेमा पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। किचन वेस्ट सम्झेर नफाल्नुहोस् हजुरहरूले, आफ्नो बिरुवामा साग सब्जी जेमा पनि हजुरहरूले यो आनन्दले निर्धक्क भएर हजुरहरूले लाउन सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। यो फाल्ने त्यो फाल्ने भन्ने केही छैन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक सेयर साथीहरूसँग पनि सेयर गर्नुहोस् र फ्यामिलीसँग पनि सेयर गर्नुहोस्। लाइक सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोस् साथीहरू। हजुरलाई यो भिडियो मन पर्यो भने हजुरहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ र म रिप्लाई पनि दिनेछु। हजुरलाई मन पर्यो भने छेउमा भएको घन्टी पनि हजुरले बजाउन नबिर्सिनुहोस् र सुरुमा जुन भिडियो हाले पनि हजुरहरूले पहिले सुरुमा हेर्न सक्नुहुनेछ। हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्ते, बाई।